म भर्खर 18 वर्ष पुगेकी थिएँ। मेरो उर्लदै गरेको जवानीका रङहरू उडेर रविका आँखामा पुगे झैँ लाग्यो। अनायासै पटक पटक हाम्रा आँखाहरू एक आपसमा जुधिनै रहे। विवाह सकियो, दुलही अन्माउने काम भयो। दिनभरिको थकाइले गर्दा बेलुका सबै बेलैमा सुत्न आ आफ्नो कोठातिर लागे। त्यस्तै रातिको 11 बजे भात भान्सा सकेर पाहुना सहित सबै परिवार सुत्ने तर्खरमा लागे। मेरो जेठानी दिदीले नजिकै आएर ढोका देखाउँदै सुटुक्क भन्नुभयो, तिम्रो कोठा यो है, जहाँ म उभिरहेको थिएँ। कोठाको ढोका बन्द थियो। मैले हस भन्दै बिस्तारै ढोका खोल्ने साहस गरे। कोठा सजिसजाउ थियो। बिस्ताराको वरिपरि सुन्दर फूलहरूका मालाले घेरिएको थियो। चारैतिर रङ्गी बिरङ्गी बत्तीहरू बलेका थिए। रवि एक छेउमा बसेर कपडा फेर्दै थिए। कोठाभित्र रविलाई देख्न साथ मेरो अघि बढेका पाइला पछि हट्दै गयो। रविले मेरो हातमा च्याप्प समातेर भित्र ल्याई ढोका बन्द गरे। उनको हातले मेरो शरीरमा के छोएको मात्र थियो। म प्रतिकार गर्नु साटो बाध्यता र संस्कारमा बेरिँदै उनको हातलाई हटाउन सकिनँ। उनले मेरो हातहरू काखीतिर च्याप्दै गर्दा एकैछिनपछि बाफिएका मेरा यौवनपुञ्जहरू उनकै हातसँग रमाउन थाले। मानौ रविले मलाई त्यहाँ बल्छी थापेर बसेका थिए। त्यहाँ छरिएको प्रेमको सुगन्ध न उनका लागि कुनै तृष्णा, कामना र बासना नै थियो, न त मेरो लागि। रविले मेरा बुबु मान्न थाले। एकछिन अगाडिसम्म चोलो माथिबाट माडिरहेका उनका हातले मेरो चोलो कतिखेर खोल्यो मैले थाहै पाइनँ। मेरा भर्खर फैलन थालेका बुबु रविको हातभरि उड्न लागेका चराजस्तै यताउता हल्लिँदै थिए। रविले बिबुका मुन्टा चुस्यो, मलाई काउकुती लाग्यो। तर मज्जा आयो। त्यति बेला उनका चाहना अनुरूप म आफू पनि उनलाई चुमु र आलिङ्गन गरु गरु लाग्थ्यो, तर म भित्रको लजालुपन र नारीत्वका कारण मेरा हात अघि बढ्न सकेनन्। आखिर हामी पतिपत्नी भइसकेका थियौँ, यद्यपि हामी एक अर्काको आत्मामा चोट पुर्याउन पनि सक्दैनथ्यौँ। म कसैसँग लुटिएकी छैन, मेरो अस्मिता बेच्न खोजेकी होइन, म भित्रको प्रेमले यही भनिरहन्थ्यो घरिघरि। त्यो पल, त्यो क्षण शान्त थियो, प्रेममय थियो। रविका आँखा, ओठ र उनको भित्री हृदयबाट प्रेमको सागर उर्लिए झैँ लाग्दथ्यो। यही नै संसार रहेछ कि? यही नै जिन्दगीको आनन्दित पल र स्वर्गानुभूति रहेछ कि? यस्तै यस्तै सोचाइ पनि मडारिँदै थियो यो मनभित्र। एक्कासी मेरो शरीरमा एक किसिमको कम्पन पैदा भयो। हामी दुवै बिना कपडा थियौँ। रविले आफ्नो फलाम जस्तो हतियार मेरो कलिलो पुतीमा छिरायो। सुरुमा त छिर्दै छिरेन। उनको लाडोको टुप्पोमा थुक लगाएर पेल्यो। मेरो त मुटु नै झस्कियो। मेरो पुती पोलिरहेको थियो। रवि व्यापक रूपमा पेल्दै थियो। म उनीमा समर्पित भएँ, न त हात छुट्याउन नै सकेँ न रविको चाहनालाई तिरस्कार गर्न नै। अचानक त्यहाँ एउटा तुफान आयो, खहरे बग्यो। हामी एक भयौँ। दुवैमा उर्लिएको जवानीका रङहरू कतिखेर पोखिएर छताछुल्ल भएछन् पत्तै भएन। रविको लाडो पनि सप्रेकै रहेछ, करिब 7 इन्चको लामो रहेछ। पहिलोचोटि एकैचोटि यो मेरो कलिलो पुतीमा त्यत्रो बडेमानको घुसार्दा मज्जा पनि आइरहेको थियो अनि पुती चरक्क भएर दुखिरहेको थियो। रविले दनादन पेल्न थाल्यो। मेरो पुतीबाट पनि चिप्लो पानी रसाकोले कोठा नै थर्किने गरी कच्याक कच्याक गर्दै बजिरहेको थियो। सायद उसको फुसी झर्न लागेछ क्यारे। मेरो पुतीबाट उसको हतियार फुत्त बाहिर निकालेर मेरो बुबु बेसरी निचार्थ्यो। फेरि केही बेरपछि त्यसै गरी मेरो पुतीमा स्वाट्टै छिराउँथ्यो। लाग्थ्यो रवि चिक्नमा निकै सिपालु रहेछन् क्यारे। फेरि मलाई खाटमा घोप्टो पारेर राख्यो अनि पछाडिबाट कुकुर कट चिक्न सुरु गर्यो। आम्मामामा, मेरी आम्मै हो, यसरी त उसको माल मेरो मुटुमै पुगे जस्तो हुँदो रहेछ। दुखेर मरिहाले नि पस्नु पनि उसको दुईटा दाना बाहेक त सबै छिर्यो मेरो पुतीमा। करिब 10 मिनेट जति यसरी चिकेपछि मलाई उत्तानो पारेर मेरो पुती फ्या बनाएर फेरि ल्याम्की ल्याम दियो। एकादी उसको चिकाइको स्पिड बढाउन थाल्यो अनि मेरो पुतीको दुलो भरिने गरेर फुसीको पिचकारी हानिदियो। मेरो पुतीले पहिलो पटक फुसी पाएको थियो, साह्रै मज्जा आयो। त्यसपछि हामी दुवैजना ओछ्यानमा पल्टियौँ।